तपाईँ र म अहिले सम्पादक भइरहेको स्थान भनेको परम्परागत सञ्चार माध्यम होइन। अझ हामीले पुरानो परिभाषाबाट भन्ने भयो भने त मूलधार होइन। आज पनि मूलधार, अलगधार, फरकधार, नयाँ मिडिया, नागरिक पत्रकारिता, नाम जेसुकै भनौँ, पत्रकारिता भनेको पत्रकारिता हो। त्यसका निश्चित आधार मापदण्डहरू हुन्छन्। त्यो परिभाषातिर पनि नजाउँ। मैले कार्यक्रम टुङ्ग्याइरहँदा फेरि सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो हाम्रो अथवा जुनसुकै प्रकारको पत्रकारिताको सान्दर्भिकतालाई पुनर्पुष्टि कसरी गर्ने, पुनर्स्थापित कसरी गर्ने, कतिपय अर्थमा त यो धर्म राखेको पनि छ क्या, त्यही भएर पुनर्स्थापित भनेको मैले।
प्रविधिको समयानुकूल आत्मसात चाहिँ हामीले गर्नैपर्छ, तर जेसुकै नयाँ नयाँ प्रविधि आए पनि पत्रकारिताका बेसिक आधारभूत त्यसका प्रिन्सिपलहरू चेन्ज हुँदैनन्। 5W 1H change हुँदैन। त्यसमा पनि वाइ भन्ने खास गरी छ नि, 5W भित्र पनि त्यो वाइ चाहिँ खास गरी चेन्ज हुँदैन। त्यो वाइ भन्ने युनिक लाइसेन्स हामीले पाएको हो, पत्रकारिता त्यसको लागि गरे हो। त्यो वाइ भन्ने सोध्न हामी छोडिँदैन, युनिक लाइसेन्स हामी प्रयोग गरिरहेको छौँ। पेसाभित्र कोही मान्छे गलत हुन सक्छन्, कहिलेकाहीँ कुनै निर्णय गर्दा जजमेन्टल एरर पनि हुनसक्छ, तर पत्रकारिता खराब छैन। संसार के अरे
पत्रकारिता विधा आफैमा खराब छैन भनौँ,
खराब छैन। फेसबुक पेजहरूले अमेरिकाको इलेक्सन पनि रिग गर्दै गयो। मान्छेको दिमाग पनि ह्याकेबल छ, मान्छेको दिमागलाई पनि कहिलेकाहीँ चाहिँ सामूहिक पागलपन जस्तोमा लगेर चाहिँ ह्याक गर्न सकिन्छ भन्ने त अमेरिकाको चुनावले पनि पुष्टि गरेको छ। तर जनताले नेता बनाउँछ र नेताले पनि जनता बनाउँछ, जनता बनाउने पनि नेताहरू हामीले देख्यौँ। त्यसले गर्दा त्यो ह्याकेबल मान्छेहरू चाहिँ डेमोक्रेसीको लागि घातक हुन्। त्यो ह्याकेबल नागरिक भनेको वेल इन्फर्मड होस्, ह्याकेबल नहोस्, हामीले त्यसको लागि काम गर्नुपर्छ। टिकाजी।